समाजवादी मोर्चाले आगामी योजना र कार्यक्रम बनाउन 4 सदस्यीय कार्यदल बनाएको छ। मंगलबार नेकपा एकीकृत समाजवादीको केन्द्रीय कार्यालयमा बसेको मोर्चाको बैठकले विगतका अनुभवहरूलाई समीक्षा गरेर नयाँ कार्यक्रम र योजना बनाउन कार्यदल गठन गर्ने निर्णय गरेको हो। समग्र समीक्षालाई दस्तावेजीकरण गरेर आगामी योजना र कार्यक्रम 15 दिनभित्र तय गर्ने गरी कार्यदल बनाइएको हो। कार्यदलमा नेपाल कम्युनिस्ट पार्टीका नेता खड्ग विश्वकर्मा, नेपाल समाजवादी पार्टीका नेता गङ्गानारायण श्रेष्ठ, प्रमेश हमाल र देव गुरुङ हुनुहुन्छ। बैठकमा नेपाल राष्ट्रिय राजनीतिमा हालै भएको घटना, समाजवादी मोर्चाको विगतको काम कारबाही र समग्र देशको स्थितिको बारेमा समीक्षा भएको छ। बैठकले नयाँ राजनीतिक घटनाक्रमले प्रगतिशील यात्रातिर अघि बढिरहेको देशलाई यथास्थिति र पश्चागमन एवं विगतको आन्दोलन र उपलब्धिलाई चुनौती दिनेतिर उद्यत रहेको निष्कर्ष निकालेको छ।
अनि त्यसपछि गएर विगतको आन्दोलन र क्रान्तिका उपलब्धिहरूलाई अलिक थ्रेड गर्नेतिर यसले उद्धत गर्न खोजिराखेको देखिन्छ। यसमा गम्भीर चिन्ता पनि व्यक्त गरेको छ समाजवादी मोर्चाले। जहाँसम्म समाजवादी मोर्चाको कार्यक्रमको कुरा छ, एउटा कार्यदल बनेको छ। यसको समग्र समीक्षालाई दस्तावेजीकरण गरेर आगामी यसको योजना र कार्यक्रमसहित तय गर्ने गरिकन आगामी 15 दिनभित्र तय गर्ने गरिकन एउटा कार्यदल बनेको छ।
बैठकले महेन्द्र राय यादव नेतृत्वको नेपाल समाजवादी पार्टीलाई समाजवादी मोर्चा नेपालमा आबद्ध गर्ने निर्णय गरेको छ। जनता समाजवादी पार्टी नेपाल र मोहन विक्रम सिंहले नेतृत्व गरेको पार्टीलाई पनि समाजवादी मोर्चामा ल्याउने गरी छलफल अघि बढाउने निर्णय भएको छ। बैठकले बाढी पहिरो लगायतका घटनाबाट ज्यान गुमाएकाहरूप्रति श्रद्धाञ्जली परिवारजनमा समवेदना प्रकट गर्दै छिटो उद्धार र राहतका लागि सरकारलाई अपिल गरेको छ।